ल साथीहरू, आज हामी यी ब्याग लिएर चाहिँ रेडी भएका छौँ। आज ग्रोसरीहरू लिन जानुपर्ने दिन छ। अनि आज ग्रोसरी लिन जाँदै गर्दाखेरि आज हामी के के लिन्छौँ अनि त्यस पछाडि यसको बिल कति आउँछ भन्ने बारेमा हामी तपाईँहरूलाई भन्नेछौँ है त। ल, हामी चाहिँ ग्रोसरी लिनको लागि जाँदैछौँ। अनि ग्रोसरी लिन जानको लागि हामी आज कहाँ जान्छौँ रे?
लिडिल।
लिडलमा जान्छौँ। कति टाढा छ? के भन्नुहुन्छ?
9देखि 8 मिनट जति लाग्छ होला हिँडेर।
हिँडेर।
आफै मरिदा मलाई कस्तो हुन्छ होला।
अनि जाँदै गर्दाखेरि हामी एक दुईवटा कुरा पनि भन्छौँ है त। यहाँ विदेशमा चाहिँ तपाईँहरूले यसरी रोडमा हेर्नुहोस् त, रोडमा गाडीहरू देख्नुहुन्छ नि, सबै यसरी रोडको साइडमा राख्ने रहेछ है। यहाँनिर युकेमा चाहिँ रोडको साइडहरूमा सबै घरको छेउछेउमा हेर्नु न, यसरी गाडी पार्किङ गर्ने रहेछ, किनकि घरहरूमा त्यस्तो स्पेस हुँदैन गाडी राख्नुको लागि। त्यही भएर यसरी राख्दा रहेछन्। अनि बिचबाट चाहिँ गाडीहरू गुडिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। सबैले आफ्नो घरको अगाडि यसरी गाडीहरू राख्ने गर्दा रहेछन्। अब हाम्रोमा त यसरी राख्यो भने है, नेपालतिर त यसरी राख्यो भने त ट्राफिक जाम भएर समस्या हुने हो, तर यहाँ चाहिँ समस्या नहुने रहेछ। यस गाडीहरू अब भनौँ न, गाडीको जाम पनि नहुने, गाडीको भनौँ न भोल्युम पनि कम छ नि त यहाँनिर। खास गरी काठमाडौँमा अब हाम्रो त रोडहरू भएको ठाउँमा एकैछिनमा जाम भइहाल्छ, त्यस्तो हुने रहेछ। ल, अब चाहिँ हामी लगभग लिडल आइसक्यौँ है त। लिडल तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ ऊ त्यहाँ पर। अनि यहाँ बाटो हामी क्रस गर्छौँ, अनि बाटो क्रस गरेर लिडल उतापट्टि जान्छौँ। गाडी हेर्नुपर्छ गाइज, यहाँ त गाडी छ कि छैन भनेर। गाडी भयो भने अप्ठ्यारो हुन्छ कि फेरि। ल, गाडी छैन रहेछ, त्यही भएर हामी चाहिँ लागिहाल्छौँ है त। हामी चाहिँ प्रायः गरी लिडलबाट पनि सामान लिन्छौँ। अनि लिडलमा चाहिँ मोरिसनभन्दा अलिकति सस्तो हो कि जस्तो लाग्छ हामीलाई। अनि मोरिसनमा चाहिँ अलिकति महँगो हो कि। गाडी आएर चाहिँ अलिकति रोक्नु पर्यो मैले है त्यहाँनिर। अनि यहाँभित्र प्रवेश गर्छौँ हामी। अब सबै गाडी गाडी छ, हाम्रो चाहिँ गाडी छैन। ल, अब लगभग हामी मोरिसनको गेटमा आइसक्यौँ।
मोरिसन?
यहाँ है, मोरिसन भन्छु, लिडल। म त कस्तो मोरिसन पो भनेको छु है। लिडलको छोरी आमा, या thank you. ल, विदेशीहरू कस्तो है, अरू आउनु बित्तिकै रोक्छन् अनि आफूलाई हामीलाई जा भन्ने भन्दै थिएँ, त्यस्तो गर्छन् यिनीहरूले। ल, यहाँनिर क्रिसमसको अफर रहेछ है त, केकहरू पनि रहेछ अहिलेसम्म। ऊ त्यो के केक पाइजहरू 94 पेन्समा रहेछ एउटा। हामीले आज के लिन्छौँ त हामी?
मैले बन्दा लिइसकेँ।
केरा चाहिँ कुन हो? हो, केरा त आज कति धेरै आएको के, केरै केरा रहेछ है। 77 पेन्स, 78 पेन्सको केरा रहेछ, हेर्नुहोस् है। अनि अर्को केरा पनि छ।
Till number 2, please.
कुन चाहिँ लिन्छौँ हामी? हामी माथिको लिने भन्दा पनि यहाँ 78को लिउँ क्या हो? 78 पेन्सको।
हुन्छ।
कतिवटा छ यसमा?
आधी दर्जन, पाँचवटा।
त्यहाँ माथिकोमा चाहिँ?
पाँचवटा, 2, 4, 6, 7वटा।
सातवटा? यहाँ कतिवटा छ?
पाँचवटा।
भनेपछि दुईवटा बढी पाइयो।
10 पेन्सको लागि दुईवटा बढी।
यही लैजाउँ।
यसलाई जाने ल।
स्याउ लिन आँटेको है। स्याउ चाहिँ अस्तिको भन्दा धेरै प्राइस बढिसकेको रहेछ।
कति भयो त?
अस्ति हामीले 2 पाउन्ड कति समथिङ कति थियो त्यही 2 केजीलाई, आज चाहिँ लगभग 3.5 पाउन्ड नै भइसकेको रहेछ। हेर्नुहोस् त साथीहरू, मैले 2 केजी स्याउ पनि लिएँ।
2 केजी स्याउलाई 3.5। हेर्नुहोस् कति महँगो रहेछ है यतातिर।
अनि मैले सानो पनि लिएँ, बन्दा पनि।
नेपालको त कति पर्यो? नेपालको त लगभग लगभग 600 700 पर्यो 2 किलोलाई।
कस्तो कस्तो राम्रो राम्रो आरु पनि रहेछ है। आरु तर नलिने।
ल।
न्यु रहेछ।
नै यहाँ हेर्नु न।
होइन, त्यो त भयो भने एक टुक्रा लानु त हुन्छ होला नि त।
लान्छु एक टुक्रा सानो टुक्रा लानु अरे मासुको लागि।
मसिनो लैजाउँ। त्यहाँ बाटो ब्लक गरे जस्तो छ। सरी,
लग्यो ल मैले।
अलि मसिनो लिनुभयो हो कि?
यो त ठिकै छ। मैदाको पिठो पनि म लाँदैछु, यता आउनु। मैदाको पिठो पनि लाँदैछु मैले। आज चाहिँ मैले घरमै होममेड गरेर यसलाई होम सिमी र मैले समोसा बनाउनुको लागि चाहिँ आज मैले मैदाको पिठो लाँदैछु साथीहरू। यसको लागि तेल पनि चाहिन्छ होला, यता छ है,
तेल त छ नि यार हामीसँग अस्ति।
हाफ लिटर पो लान्छु। तेल पनि लगेँ ल साथीहरू। तेल पनि लगभग हाम्रो 1.5 पाउन्ड पर्ने रहेछ, लगभग 300 जति पर्दो रहेछ। पनि लाँदैछु आज साथीहरू। मेरो ठ्याक्कै बाथरुममा र मेरो किचनमा यस्तो दिएको छ। मैले दुईवटा ह्यान्ड वास पनि लिएँ। हेर्न सक्नु है, यसको चाहिँ 54 पेन्स रहेछ यसको प्राइस।
प्राइस कति?
अब म जुस लिनको लागि अर्को खानातिर म जान थालेँ, अर्को डिपार्टतिर। यहाँ चाहिँ जुसै जुस, जुस पानी अनि योहरू कुराहरू मात्रै छ साथीहरू। अनि म चाहिँ प्रायः यहाँ आएँ भने एप्पल जुस लान्छु। आएको बेला म चाहिँ अलि नै लान्छु।
होइन, कतिवटा बोक्नु थाल्यो हौ?
तिनवटा चाहिँ एप्पल जुस मैले बोकेँ, मलाई मनपर्छ एप्पल जुस।
बाफरे।
यसको प्राइस चाहिँ समथिङ 89 पेन्स रहेछ परको।
ओके।
पछि र अगाडि गरेको छु है। छोरी चाहिँ हाँसेर दङ्गै परिसक्यो। मैले चाहिँ यो napkin paper, tissue paper मैले लिएँ। यसको चाहिँ लगभग 1 पाउन्ड रहेछ साथीहरू।
1 पाउन्ड।
यो चाहिँ टेबलमा खाना खाँदाखेरि चाहिन्छ, अनि लिइराखेको हुन्छ साथीहरू।
ल छोरीले
आज म यो ओरियो लिँदैछु, ओरियो बिस्किट।
कति पर्ने रहेछ?
1.90 19।
19।
अब मैले लिँदैछु।
ल बिलिङको लागि चाहिँ बुढी सामान राखिरहेछ। आज त धेरै भिड रहेछ, हेर्नुहोस् है, मान्छे मान्छे सबै धेरै भिड रहेछ। अब हाम्रो कति बिल आउँछ हेरौँ, म तपाईँहरूलाई बिल पनि देखाउँछु है त पछि।
हामी चाहिँ सपिङ गरेर फाइनली घर आइपुगेका छौँ। हामीले दुई झोला सपिङ गऱ्यौँ। हामी दुई ठाउँमा गयौँ, लिडलमा र मोरिसनमा। हामीले लिडलमा लगभग 15 पाउन्डको चाहिँ हामीले सपिङ गऱ्यौँ भनेपछि, अनि हामीले चाहिँ मोरिसनमा चाहिँ लगभग 8.5 पाउन्डको चाहिँ हामीले गऱ्यौँ। जम्मा जम्मी गरेर हाम्रो 15 र 8, लगभग 23, 23.5 हाम्रो आजको सपिङ भयो। धन्यवाद। 23,
23 हो, 23। एक हप्ताको लागि हो यो।
हुन्छ, हस्, यो हाम्रो एक हप्ताको लागि हो। बाई बाई साथीहरू, हामी अर्को भिडियोमा भेट्नेछौँ। हाम्रो उसलाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye.